व्यवसाय विस्तारमा केही कमी देखा परेको छ। यद्यपि म के भन्न चाहन्छु भने कोही व्यवसायी व्यवसाय गर्न तयार हुन्छ, ब्याङ्कबाट ऋण लिन तयार हुन्छ भनेदेखि त्यसले केही न केही अन्टरप्रेनरसिप जम्मा गरेको हुन्छ, त्यसलाई हामी कमजोर हुन नदिउँ। एकै दिनमा सबै कुरा सकिने कुरा हुँदैन, आशावादी भएर बस्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि, केही समय अगाडि चाहिँ नि कन्ज्युमर प्रोटेक्सनको लागि केही सर्कुलरहरू जारी गरेको छ। त्यस अन्तर्गत महत्त्वपूर्ण सर्कुलर के हो भनेदेखि त्यो ऋणीको फोटो चाहिँ ननिकालिदिनु चाहिँ सामाजिक रूपमा अलि अप्ठ्यारो पर्न गयो भनेर हामीहरूले गर्न सक्ने, नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट पोलिसीगत रूपमा गर्न सक्ने विषयमा के के गर्न सकिन्छ भनेर हामी छलफल गरिरहेका छौँ। त्यसो हुँदै गर्दा अहिले यहाँ देखेका, दैनिक जीवनमा देखेका चाहिँ कालो मोसो लगाउने जस्ता किसिमका अस्ति यहाँ आयो नै, दस्ताहरू जम्मा गर्ने जस्ता कुराहरूले चाहिँ समाजमा विशृङ्खलता पैदा गर्छ। म लोन तिर्दिनँ भनेर भाग्ने कुरो त छँदै छैन, त्यो त हुने उपाय कुरो होइन, त्यो त परिकल्पना नगर्न म अनुरोध गर्न चाहन्छु। त्यो कर्जा भनेको, त्यो लोन भनेको ब्याङ्कको पैसा होइन। यहाँहरू हामी तपाईँ हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले ब्याङ्कमा राखेको पैसा हो। त्यो कसैले कर्जा लियो भनेदेखि त्यो तिर्दिनँ भनेदेखि भोलि उसले पैसा फिर्ता पाउन सक्ने अवस्था आउँदैन, अनि सिचुएसन त बिग्रियो। भने यो कुरालाई कसैले पनि कुनै पनि क्षेत्रबाट प्रमोट गरिनु हुँदैन र यसो तिर्नु हुँदैन, तिर्नु पर्दैन भनेर भनिने क्याम्पेन गरिने काम नै गर्नु हुँदैन भन्ने मेरो अनुरोध हो।